तपाईँहरू यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ खासमा कारण के कारणले तपाईँ यहाँ आउनुभएको भन्नुहोस् त।
हामी न्यायको खोजीमा आएका छौँ र यो निर्मला कुर्मीको न्यायको खोजीमा आएका छौँ।
कसको न्यायको खोजीमा आउनु भएको छ? के भएको थियो अलिकति?
उहाँ निर्मला कुर्मी भनेको एकल महिला विधवा हुनुहुन्थ्यो। उहाँको दुईटा छोरा थिए, एउटा 18 वर्षको, एउटा 14 वर्षको। तिनीहरूको 11 दिनभित्र शङ्कास्पद रूपमा मृत्यु भएको हो। र निर्मला कुर्मीको परिवार एकदमै सानो, उहाँ चाहिँ माइतीबाट एक्लो छोरी र ससुरालीबाट एक्लो बुहारी होइन। यसले हामी बाँकेबाट आएका छौँ, बाँके जिल्लाबाट।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको? बाँकेबाट।
र हामी सबैजना मानवाधिकार कर्मीहरू हौँ। हामी चाहिँ कोही सहरी भेगको मानवाधिकार कर्मी, कोही चाहिँ ग्रामीण भेगबाट। यसरी चाहिँ हामी सबैजना महिला मानवाधिकार रक्षकहरू हौँ। र उहाँ महिला चाहिँ एक्लो भएर र उहाँको चाहिँ जुन सम्पत्ति थियो, सम्पत्तिको नाममा उहाँको जग्गा थियो, त्यो पनि घरेरी जग्गा करिब 120 देखि 130 कट्ठा। अब तराई एरियामा चाहिँ कट्ठा भनेको 20 धुरको एक कट्ठा हुन्छ र त्यो जग्गा चाहिँ मूल्यवान जग्गा थियो। अब त्यसैमा उहाँको घरको जस्ट छिमेकी भन्ने छिमेकीमा चाहिँ रहेका बादशाह कुर्मी, जो चाहिँ पूर्व संविधान सभा सदस्य पनि हुन्, तिनको आँखा गयो र ती एकल महिलालाई उहाँले चाहिँ पटक पटक प्रताडनाहरू दिनुभयो, कुट्नसम्म कुट्नुभयो, आफ्नो मान्छे लगाएर कुटाउनु पनि भयो। उहाँको सम्पत्ति उहाँलाई चाहिँ अपहरण गरेर उहाँको सम्पत्ति को पनि हिनामिना गर्नुभयो। त्यो जग्गाहरू सबै खाइ पचाइ गरिसकेपछि अब हाम्रो यो पोल खोल्छ कि भन्ने डरले चाहिँ उहाँको हत्या पनि भयो। उनीहरूले चाहिँ उनीहरूकै संलग्नतामा चाहिँ भयो। र अहिलेसम्म हामी यो पाँचौँ पटक काठमाडौँ आइरहेका छौँ न्यायका लागि। हामी
अलिकति घटनाको बारेमा स्पष्ट बताइदिनु न।
हजुर
घटनाको विषयमा अलिकति स्पष्ट भनिदिनु न।
मैले त्यही अघिदेखि मैले भनिरहेको छु। जस्तो उहाँ भनेको एकल महिला हुनुहुन्थ्यो होइन, उहाँको अब आफन्त एकदमै एकदमै चाहिँ कम थिए र उहाँको जग्गा चाहिँ एकदम धेरै थियो। र जग्गा नै उहाँको मेन कारण बन्यो। उहाँको चाहिँ यो बिघामा चाहिँ अब 4 बिघा कति 4.5 बिघा भनौँ त्यति जग्गा थियो र त्यो पनि सबै घडेरीको जग्गा थियो।
बिघामा भन्नु न।
र त्यसमा अब त्यो घडेरीको जग्गा भइसकेपछि मूल्यवान जग्गा थियो र त्यसैले गर्दा चाहिँ उहाँको ज्यान जोखिममा पर्यो। उहाँलाई पटक पटक चाहिँ त्यो जग्गाकै लागि उहाँलाई चाहिँ प्रताडनाहरू दियो, हिंसाहरू गरियो र उहाँ चाहिँ सम्पत्तिको कारणले हजुर।
सम्पत्तिको कारणले गर्दा उहाँको हत्या भयो भन्ने तपाईँले शङ्का गर्नुभएको?
र उहाँ चाहिँ ठाउँ ठाउँमा कहिले प्रशासनमा, कहिले प्रहरीमा, कहिले सम्बन्धित निकायमा चाहिँ उहाँ पटक पटक जानुभयो, तर उहाँको आवाजहरू सुनिएन। र यही क्रममा चाहिँ अब बाँके जिल्लाका जो अधिकारकर्मीहरू हुनुहुन्थ्यो, मानव अधिकार कर्मीहरू, मिडियाहरू, हामी सबैजनाले लागेर उहाँको न्यायको लागि चाहिँ बाँकेमा पनि हामीले चाहिँ लामो सङ्घर्ष गऱ्यौँ र उहाँलाई चाहिँ उहाँको न्यायको लागि चाहिँ हामी लामो सङ्घर्ष गरिरहँदा रहँदै
कति सङ्घर्ष, कति महिना भयो तपाईँहरू यसरी आन्दोलन गर्नुभएको, यो रोडमा आउनुभएको?
अहिले हामी यो 2078 यो भदौ 13 गतेदेखि हामी सडकमै छौँ। कहिले नेपालगञ्जको सडकमा, कहिले काठमाडौँको सडकमा, कहिले हामी नेपालगञ्जदेखि काठमाडौँ आउने रोडको सडकमा होइन।
हजुर,
त्यसरी हामी चाहिँ निरन्तर न्यायको लागि हामी 3 वर्षबाट, हजुर 3 वर्षबाट चाहिँ हामी सडकका सडकमै छौँ।
3 वर्षबाट तपाईँ अहिले सडकमा हुनुहुन्छ।
हामी कहिले पैदल यात्रा गरेर काठमाडौँ आउँछौँ होइन, कहिले सरकारलाई चाहिँ कलङ्कीबाट यहाँसम्म सरकार खोज्दै लालटिन बाल्दै आउँछौँ, कहिले हजुर।
हजुर, तपाईँहरू आफै मानव अधिकारी कर्मी हुनुहुन्छ होइन? तपाईँहरूलाई कस्तो लागिरहेछ यो तपाईँ आफै चाहिँ यहाँ सडकमा हुनुहुन्छ 3 वर्षबाट, यो देशमा कानुन छैन जस्तो तपाईँलाई फिल भएको छ कि छैन?
यो देशमा कानुन छ तर कानुनै छैन। हामी आज 6 दिन भयो हामी चाहिँ संविधानको किताब नै बोकेर कलङ्कीबाट माइतीघर मण्डलासम्म नाङ्गै खुट्टा हामी चाहिँ हिँडेर जुलुस लगेर चाहिँ हामी प्रत्येक दिन आइरहेका छौँ। कानुन छ हामीसँग, देशको मूल संविधान नै छ, मूल कानुन नै छ, तर त्यसको कार्यान्वयन चाहिँ एकदमै थिच्लो छ। संविधानमा जुन हामीलाई चाहिँ अधिकारहरू दिएको छ त्यो चाहिँ कार्यान्वयन नभएर अहिले यतिसम्मको प्रताडना महिलाहरूमाथि भइरहेको छ कि हत्या हुँदा समेत मुद्दा अदालत नजाने।
हत्या गर्ने मान्छे तपाईँलाई थाहा छ, त्यही पनि अदालतले त्यो मुद्दा नहेरेको भन्ने हो?
हजुर, हत्या गर्ने मान्छे चाहिँ हामी सबैलाई थाहा छ। हत्या गर्ने मान्छे स्वयं सरकारले छानबिन समिति गठन गरेको थियो गृह मन्त्रालयले 2078मा। ती छानबिन समितिले छानबिन गरेर यो व्यक्तिले यी बादशाह कुर्मी सहितका अभियुक्तहरूको चाहिँ संलग्नतामा निर्मला कुर्मी को अवस्था अज्ञात छ, निर्मला कुर्मी माथि चाहिँ यो सबै घटनाहरू घटेको छ। त्यस कारणले चाहिँ यिनीहरूलाई चाहिँ अदालत यो मुद्दा चाहिँ अदालत पुर्याउनु पर्छ भनेर भनिसकेको छ, कार्यान्वयन हुनुपर्छ भनेर भनिसकेको छ, तर पनि अहिलेसम्म भइरहेको छैन।
यो तपाईँले किन यो तपाईँलाई यो न्याय नदिनु कारण के जस्तो लाग्छ?
न्याय नदिनुको कारण भनेको अब जो न्याय नदिनुको कारण भनेको जो मुख्य अभियुक्त छन्, हुन त यसमा जति पनि अभियुक्तहरू छन् ती सबै चाहिँ पहुँचवालाहरू होइन, पहुँचवालाहरू हुन्।
सरकारको हस्तक्षेप हो अथवा के हो खासमा? कुन पार्टीको छन् खासमा भन्नु त?
तर यसमा चाहिँ मुख्य अभियुक्त भनेको अब नेपाली कङ्ग्रेसबाट, तिनी नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन् र अहिले तिनी चाहिँ यो लुम्बिनी प्रदेशको मन्त्री, वन तथा वातावरण मन्त्री बनेका छन् र शक्तिवाला पनि छन्, सत्तावाला पनि छन्, पहुँचवाला पनि छन् र पैसावाला पनि छन्। त्यस कारणले हो मात्र यसमा चाहिँ अलिअलि चाहिँ समय लागेको हो होइन। र अरू अरू घटनाहरू थियो, अरू अरू मुद्दाहरू थियो, त्यसमा चाहिँ हामीले न्याय पायौँ। र निर्मला कुर्मीकै उसमा चाहिँ यो बढी अब उहाँ पहुँचवाला भएको कारणले गर्दा अहिलेसम्म यो सरकारले नै बचाउन,
अहिले सरकार त काङ्ग्रेसकै छ, तपाईँले काङ्ग्रेसकै त्यो चाहिँ ढाकछोप गरेको भन्नुभयो, तपाईँलाई कति विश्वास लागिरहेछ भन्नु त?
काङ्ग्रेसकै सरकार छ, ढाकछोप नै गरेको छ, संरक्षण नै गरेको छ। र योभन्दा पहिला पनि जब छानबिन समिति बनेको थियो त्यतिखेर पनि काङ्ग्रेसकै सरकार थियो।
ए
शेरबहादुर देउवाजी त्यसको के अरे त्यो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, बालकृष्ण खानजी चाहिँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो र उहाँकै निर्देशनमा छानबिन समिति बनेको थियो। उहाँले आफै भन्नुभएको थियो छानबिन समितिले जे छानबिन गरेर ल्याउँछ हामी चाहिँ त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्छौँ र मुद्दा अदालत जान्छ। तर छानबिन समितिले ल्याएको प्रतिवेदन सार्वजनिक पनि भएन, कार्यान्वयन पनि भएन र अहिलेसम्म हामी चाहिँ न्यायको लागि यसरी पटक पटक भौतारिरहनु परेको छ। सरकारले हामीसँग 4 पटकसम्म वार्ता गरेको छ, सहमति गरेको छ, तर अहिलेसम्म पनि त्यो कार्यान्वयन भएको छैन।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँ के भन्नुहुन्छ अहिले?
हजुर,
तपाईँ कतिको आशा छ अब निर्मला कुर्मीले न्याय पाउँछिन् भन्ने?
आशा त हामीले सरकारसँगै गर्नुपर्छ होइन, किनभने उहाँहरू नै अभिभावक पनि हो, हामी सबै आम नागरिक हो र उहाँहरूले नै न्याय दिनुहुन्छ। तर यो एकदमै समय लागिरहेको छ होइन, 3 वर्ष भनेको चान्चुने कुरा होइन। र हामी निर्मला कुर्मीको न्यायका लागि हामी 2066 वर्षदेखि चाहिँ हामी लागि परेका छौँ। तर अहिलेसम्म हामीले चाहिँ न निर्मला कुर्मी जिउँदो हुँदाखेरि न्याय पाउनुभयो, न उहाँको हत्या भइसकेपछि पनि अहिलेसम्म न्याय पाउनु भएको छ। र हामी चाहिँ एउटा महिला यसरी चाहिँ अपहरणमा पारिएर उहाँको चाहिँ सम्पत्ति हिनामिना हुने, उहाँको चाहिँ शरीर बन्धक राखेर उहाँको सम्पत्ति हिनामिना भई उहाँको हत्या समेत हुँदाखेरिसम्म यदि सरकार सम्पत्ति छैन, सम्पत्ति यही अभियुक्तहरूको हातमा छ होइन।
अहिले सम्पत्ति छैन, त्यो सबै सम्पत्ति लगिसकेको।
र सरकारले चाहिँ यदि यी महिलालाई चाहिँ न्याय दिन सक्दैन भने अबको जुन स्थिति छ त्यो चाहिँ महिलाहरूको लागि चाहिँ भयावह स्थिति हो। अबको स्थिति चाहिँ महिलाहरू चाहिँ थप जोखिममा पर्ने होइन, आम नागरिकहरू चाहिँ थप जोखिममा पर्ने र यी दुवै पार्टीले मिलेर चाहिँ आफ्ना अभियुक्त, आफ्ना चाहिँ कार्यकर्तालाई होइन संरक्षण गर्नेतिर लाग्ने, आफ्ना कार्यकर्तालाई चाहिँ मन्त्री पद दिने, ठुल्ठुला पोस्टहरू दिएर चाहिँ फुलफिल गरिरहने र आम महिलाहरू, आम नागरिकहरू चाहिँ प्रत्येक पटक हिंसामा परिरहने र असुरक्षित भइरहने, जोखिममा परिरहने, उनीहरू सबैको मानवाधिकार हनन भइरहने र उहाँहरू नबोल्ने होइन। मलाई लाग्छ हामीले अहिले यति महसुस गरिरहेछौँ कि अहिले जुन मुख्य अभियुक्तलाई चाहिँ मन्त्री पद दियो नि, हामीले के महसुस गरिरहेका छौँ भने यी दुईटै पार्टीले आफ्ना आफ्ना कार्यकर्तालाई चाहिँ जोगाउनको लागि, चोख्याउनको लागि, संरक्षण गर्नको लागि हजुर
तपाईँ भन्दै हुनुहुन्छ मुख्य जुन अभिव्यक्ति हुनुहुन्छ उहाँलाई मन्त्री पद दिए भन्नुहुन्छ, त्यो के
दिएको छ। अहिले प्रदेशको मुख्य के अरे प्रदेशको मन्त्रीको पद दिएको छ।
प्रदेशको
यही 9 गते चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको छ।
के नाम के हो खुलाइदिनुहोस् त।
बादशाह कुर्मी, यो आफन्त होइन, उहाँ छिमेकी मात्रै हो, छिमेकी मात्रै हो, आफन्त हुँदै होइन।
बादशाह कुर्मी उहाँको आफन्त हुनुहुन्छ, छिमेकी।
र उहाँलाई चाहिँ जो मुख्य अभियुक्त त्यसलाई नै मन्त्रीको पद दिएर चाहिँ सरकारले र सत्तापक्ष पार्टीले संरक्षण गरिरहेको छ भने यी दुईटै पार्टीले मात्र आफ्ना जो कार्यकर्ता छन्, जो चाहिँ पीडकहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि मात्र यिनीहरूको एकता हो, तिनीहरूलाई संरक्षण गर्नको लागि मात्र यिनीहरूको चाहिँ यो चलखेल हो र आफ्ना कार्यकर्तालाई चोख्याउनको लागि चाहिँ मात्र यिनीहरूले चाहिँ यो सबै गरिरहेका छन्।
अब तपाईँको माग के हो भनिदिनुहोस् त। अब तपाईँको माग चाहिँ के हो?
हाम्रो माग भनेको 3 बुँदे माग छ, हाम्रो ठुलो माग हुँदै होइन, सामान्य माग हो। त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। एउटा माग निर्मला कुर्मीको हत्यामा जो मुख्य अभियुक्त छन् बादशाह कुर्मी, तिनलाई जुन मन्त्री पद दिएको छ त्यो पदबाट चाहिँ तत्काल हटाइयोस्। 2 नम्बरमा चाहिँ हामी निर्मला कुर्मीको मुद्दा चाहिँ छिटोभन्दा छिटो सम्मानित अदालत पुर्याइयोस् र 3 नम्बरमा चाहिँ हामी आन्दोलनकारीहरूको सुरक्षाको ग्यारेन्टी गरियोस्। अस्ति पनि हाम्रो आन्दोलन, हाम्रो जो यो निर्मला कुर्मीको जाहेरवाला हुनुहुन्छ, जसले चाहिँ जाहेरी दिनुभएको छ मनकुमारी गुर्तालजी, उहाँको जेठानीलाई हत्या जस्तो जघन्य मुद्दामा चाहिँ निर्दोष महिलालाई फसाइएको छ। यो कुरा चाहिँ प्रहरीलाई पनि थाहा छ, तर प्रहरीले चाहिँ अभियुक्तहरूको मिलेमतोमा निर्मला कुर्मीको जाहेरी फिर्ता लिनको लागि मनकुमारी गुर्तालजीलाई पटक पटक दबाब दिएको छ, प्रभावमा पार्न खोजिएको छ। उहाँ नमानिसकेपछि उहाँको जेठानीलाई चाहिँ त्यसरी फसाइएको छ। भनेपछि हामी कहीँ पनि सुरक्षित छैनौँ, न हामी प्रहरीबाट सुरक्षित छौँ, न हामी अभियुक्तहरूबाट सुरक्षित छौँ। त्यस कारणले चाहिँ हाम्रो सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ र यी निर्मला कुर्मीको मुद्दा छिटोभन्दा छिटो अदालत जानुपर्छ र मुख्य अभियुक्त बादशाह कुर्मीलाई चाहिँ मन्त्री पदबाट हटाउनुपर्छ। यी तिनवटा माग मात्र हुन् हाम्रो।